बालेन प्रधानमन्त्री भएको दिनमा एकै झड्कामा विद्यार्थी युनियनदेखि ट्रेड युनियन त माटोमै मिल्ने भयो होइन?
हो, ठ्याक्कै राजा महेन्द्र नीतिमा बालेन शाह छन् भनेको मैले त्यही हो। यो ट्रेड युनियन उद्योगहरूमा होइन, नेपालको सम्पूर्ण सरकारी निकायहरूमा दलगत ट्रेड युनियन गठन गरेको थियो नि, पहिलो गाँसमै त्यही खारेज गर्ने कुरा छ। नेपालका विद्यालय विश्वविद्यालयमा, ठुला ठुला कलेजहरूमा विद्यार्थी सङ्गठनको नाममा अपराधी गिरोहहरू गठन जुन गरेको थियो नि, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसभा सबैको नाममा सबैभन्दा पहिले स्वतन्त्र रूपले राख्न पाइने, दलगत राख्न नपाइने नियम बसाउँदैछन् बालेनले। ठ्याक्कै राजा महेन्द्रको यही नीति थियो। राजा महेन्द्र फलो गर्दैछन् बालेन शाहले। त्यति मात्रै हो र तपाईँको 2012मा, 2014मा, 2015मा, 2017मा राजा महेन्द्रले गरेको मन्त्रीमण्डल गठनमा पनि सांसदबाट चुनिएको मन्त्री गठन गरेनछन् र सबैभन्दा प्रभावकारी भूमिका त्यही मन्त्रीमण्डलले काम गरेको रेकर्ड रहेछ नेपालमा। 2017 सालमा राजा महेन्द्रले नियुक्ति गरेको मन्त्रीमण्डलले 2028 सालसम्म राजासँग मिलेर देशमा गरेको विकास र पूर्वाधारलाई टेकेर नेपाल आजसम्म हिँडेको छ। राजा महेन्द्रका अनुयायी हुन् बालेन शाह, राजा महेन्द्रको नीति अपनाएर हिँडेका छन् बालेन शाह। धेरै ठुलो एक्सपेक्टेसन, आशा छ नेपाली जनतामा बालेनमाथि। अब के कसरी जान्छन् उनको आगामी कदम हेरेर थाहा हुन्छ। राजा बालेन पुगे, त्यहाँ घन्टीलाई भोटको आधी तुफान लिएर आइदिए। तपाईँको सीमित एक दुईजना ठाउँमा जहाँ उनी प्रचार गरेनन्, बस पुगे मात्रै, त्यहाँ चाहिँ सोचे अनुरूप परिणाम आएन। नभए जहाँ जहाँ बालेन पुगे नि त्यहाँ त बढाएर बाँकी सबैलाई हराए। अधिकांश उम्मेदवारको जमानत जब्त। आज बालेनलाई प्रधानमन्त्री बनाउने नेगेटिभ भूमिका खेलेका केपी ओलीलाई ससम्मान काल कोठरीमा हाल्नुपर्छ, सेन्ट्रल जेल हाल्नुपर्छ र यो शुभ कार्य सुशीला आमाले गर्नुपर्छ। देश चलाएको सबै केपी ओलीले चलाएको, कार्यकारी प्रमुख उनी थिए, सम्पूर्ण जिम्मेवारी उसले लिनुपर्छ र जिम्मेवारी लिन लगाएर यसलाई कानुन बनाएर फाँसी झुन्डाए पनि फरक पर्दैन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
जस्तो अब चुनावको अन्तिम नतिजा जसरी गणना भइसकेको छ, रासोपा 2/3 ल्याउनबाट 2 सिटले चुक्यो, कसरी लिनुभएको छ?
जति आयो त्यो पर्याप्त छ। देशमा परिवर्तन ल्याउनको लागि, विकासको लहर ल्याउनको लागि, किनभने जडसूत्रवादी शक्तिहरू जसले चाहिँ भ्रष्टाचारको, अपराधको, राष्ट्रघातको जरो गाडेर बसेको थियो नि काङ्ग्रेस, एमाले, माओवादी नामक यी शक्तिहरूलाई चाहिँ पूर्ण रूपले अब 5 वर्ष सत्ताभन्दा बाहिर राख्न सफल भएको छ। यो धेरै ठुलो जित हो नेपाली जनताको र नयाँ पार्टीको। भन्नु भने अब 2 सिटको जम्मा कुरा छ, राप्रपाको 5 सिट आएको छ। राप्रपाका एकमात्र निर्वाचित सांसद ज्ञानेन्द्र शाही गृहमन्त्रीको प्रमुख दावेदार हुन सक्छन् यसमा अब आउने गभर्मेन्टमा। बालेन शाहले मलाई लाग्छ यो नोट गरेको हुन सक्छन्। हालाकि अब राजसभाभित्र पनि यसको आकाङ्क्षी धेरै हुन होलान्, तर 2/3 ल्याएर राप्रपा अध्यक्षले त भनेको छ नि, पहिले भ्रष्टाचारको सुरुवातै मबाट गर, अर्थात् 47 सालदेखिको तमाम सत्ता र शक्तिमा पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने त घोषणापत्रमै सार्वजनिक गरेको छ नि त रासोपाले। यो सबै गर्न गराउनको लागि 2/3 चाहिन्छ। 2/3मा 2 सिट कम छ। अब एउटा स्वतन्त्र उम्मेदवार
महावीर पुन।
महावीर पुनलाई थपे भने पनि 1 सिट कम हुन्छ। अब बाँकी प्रचण्ड ल्याउन सक्ने सम्भावना, 2/3 पुर्याउन सक्ने सम्भावना भएको पार्टी एउटा श्रम संस्कृति पार्टी, अर्को राप्रपा। सबैभन्दा प्रमुख विकल्पको रूपमा राप्रपा रहन सक्छ, किनकि रासोपामा अधिकांश नेता कार्यकर्ताहरू राजा समर्थक छन्, भ्रष्टाचार विरोधी छन्। सुन्नुहोस् है, अनि भ्रष्टाचार विरोधी पार्टी भनेको प्रचण्डको पार्टी त भ्रष्टाचार गर्ने पार्टी, राष्ट्रघात गर्ने पार्टी, सम्पूर्ण कुरामा एमाले काङ्ग्रेस हातेमालो गरेको पार्टी, कि त श्रम संस्कृति पार्टी कि त राप्रपा। किनभने राप्रपा बिल्कुलै सबै नयाँ फेस आउँदैछन्, पुरानो फेस कोही पनि हुनेवाला छैन त्यहाँ, कोही कसैले पनि मन्त्रीको पद चाहेको वाला छैनन्। त्यसकारण फ्रेस अनुहार ल्याउने हो भने कि त राप्रपा ल्याउनु पऱ्यो कि श्रम संस्कृति ल्याउनु पऱ्यो। यो सबै ल्याइसकेपछि रासोपाले, बालेन सरकारले चाहेको जे जे चाहन्छ त्यही गर्न सक्छ। त्यो पहिलो चाहना नै मलाई लाग्छ महेन्द्र मार्गमा बालेन हिँड्ने एउटा छाँटकाट देखाएका छन्, महेन्द्र पथमा हिँड्ने एकदम डह्रो छाँटकाट देखाएका छन् बालेनले, बुझ्नु नि। त्यसकारण महेन्द्र पथमा हिँड्ने बित्तिकै पहिलो त अब गौरवमा राजसंस्था स्थापना गर्नुपर्ने भन्ने मेरो स्पष्ट माग छ।
होइन, बालेनले हर्कलाई पनि त ल्याउन सक्छन् नि, हर्कसँग अझै माया छ, सम्झना छ भनेर कमेन्ट गरिरहेछन्।
उचित हुन्छ, हर्कलाई ल्याउँदा पनि
हर्क साम्पाङ ल्याएर गृहमन्त्री बनायो भने झन् उपयुक्त होला नि।
उचित हुन्छ। त्यही त हर्कले पनि त मन पराएको पात्र रहेछ नि ज्ञानेन्द्र शाही, किनकि संसदमा मसँग कुरा मिल्ने त माननीय ज्ञानेन्द्र शाही नै हो भनेर स्टाटसै लेखेन उसले तारन्तार। मैले भन्न खोजेको के भने यी दुईटा पात्रमध्ये एउटालाई चाहिँ चाहेको मन्त्री पद दिएर अनि तपाईँको दुई तिहाईको सरकारले गर्नुपर्ने कामहरू, धेरै ठुलो कामहरू छन् नि तपाईँको, अगाडि बढाउन सहज हुन्छ बालेन शाहलाई। हालाकि उनी गम्भीर छलफलमा छन्, उनलाई देश विदेशबाट फोन आउन थालिसकेको छ, बधाईको तपाईँको ओहिरो आइरहेको छ होइन, धेरै ठुलो एक्सपेक्टेसन आशा छ नेपाली जनतामा बालेनमाथि। अब के कसरी जान्छन् उनको आगामी कदम हेरेर थाहा हुन्छ।
तर चुनावपछि नि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा रोक्न चाहिँ रासोपाभित्रैबाट पनि चलखेल भएको थियो, तर अहिले पार लागेन। अब चाहिँ पक्कै बालेन शाह अब कि बार बालेन सरकार भने जस्तो बालेन नै प्रधानमन्त्री हुने निष्कर्ष आयो भन्ने कुरा पनि छ। यो सम्भव थियो? बालेनलाई रोक्न सक्थे रासोपाभित्र नेताहरूले, सांसदहरूले?
होइन, त्यो जसले कुराहरू यो झिके उनीहरूले पार्टी के अरे सरकारमा महत्त्वपूर्ण मन्त्रालय पाउनलाई दावेदारी गर्न त्यो एउटा कडी फालेका थिए होइन। अब त्यो राजसभाभित्रै तपाईँको दुई दुईवटा उप प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि हल्ला आएको रहेछ क्या, त्यो प्रस्तावै आएको रहेछ। बालेनले स्पष्ट त्यसलाई रोक लगाए, एउटै पार्टीबाट दुईवटा उप प्रधानमन्त्रीले राम्रो सन्देश जाँदैन, त्यस कारण त्यसो नगरौँ भनेपछि अहिले अब डिपी अर्याल र पछि तपाईँको फेरि स्वर्णिम वाग्ले पालै पालो खाने रहेछ। अनि अहिले नै यिनीहरूले कामभन्दा पनि बढी पदको लागि रसाकसी गर्दै गरेको जस्तो देखिन्छ समाचारहरू आइरहेको कुराहरू। बालेन गम्भीर छलफल र भेटघाटमा छन्। बालेनले समाचारहरूमा तपाईँले सुनेको हुनुपर्छ, ठ्याक्क महेन्द्र पथमा महेन्द्र नीतिमा अगाडि हिँडेछन्। एउटा योसम्म बहस अगाडि बढाएका छन् कि संसदहरू त नीति निर्माणको लागि चुनेर जाने हो, संसद मन्त्री नबनाएर संसदभन्दा बाहिरकोलाई मन्त्री बनाउने कि भन्ने पनि छलफलमा बालेन जुटिरहेको छ।
त्यसरी त अब त्यो पैसो खर्च गरेर संसदमा जितेर मन्त्रीको लोभले पैसो खर्च गर्नेहरूको त हरिबिजोग हुन्छ नि।
होइन, राजसभाबाट पैसा खर्च गर्नेहरू छैनन्, अरूबाट खर्च गर्नेहरू त त्यसै सकिगयो नि, हरिबिजोग भयो भने, बुझ्नु भएन।
संसदबाट मन्त्री हुन नपाउने ल्यायो भने
राजसभाबाट त पैसा खर्च गर्नै परेन, गधालाई उठाएको भए पनि राम्रो ठाउँ भएको चुनाव जित्थ्यो। सुन्नुहोस्,
कहाँ मान्छे चाहिन्छ नि, कहाँ गदाले जित्छ मनुष्य।
जित्थ्यो भने तपाईँले धनुषा क्षेत्र नम्बर 1 को हेर्नु न, उम्मेदवार खारिज 18 गते भएको छ त्यहाँको उम्मेदवारको किशोर शाहजीको भोट चाहिँ तपाईँको 3 गुणा बढी लिएर आएका छन्।
किशोरी शाहको।
जस्तै अहिले जो विजेता भएछन् मातृका प्रसाद यादव नेपाली कम्युनिस्ट पार्टीको, उनीभन्दा 3 गुणा बढी भोट राज्यसभाका उम्मेदवार जो पहिले नै खारिज भइसकेको छ उनको पक्षमा मत आएको छ। अर्थात् त्यहाँको उम्मेदवारलाई भोट दिएको होइन नि, त्यहाँ बालेनलाई भोट दिएको हो नेपाली जनताले, ध्यान दिनुहोस् है। त्यस कारणले राजसभाका उम्मेदवारहरूको यसपटक चुनावमा पैसा खर्च भएको छैन, गर्नु परेकै छैन। त्यो बालेनको आँधी तुफानले यसरी तपाईँको बढाएर नि बाँकी सबै शक्तिलाई नराम्रा त सबै बढाएर गए गए, केही राम्रा भनौँ त उम्मेदवारहरू पनि यसपटक नराम्ररी पछारिए, नराम्ररी हारे, जमानत पनि बचेन धेरै यस्ता उम्मेदवारहरूको। त्यो बालेन नामको आँधी तुफानले नराम्रा त सके, राम्राहरूको पनि राजनीति 5 वर्ष पछाडि धकेलियो, संसद बन्ने सपना चाहिँ। त्यो त्यस कारणले यो सबै बालेन हो, यो मिराकल, यो जादु, यो तपाईँको परिवर्तन, यो दुई तिहाई, यो सम्पूर्ण कुरा बालेनको कारणले आएको। अनि यो कुरो बुझी बुझी अनि त्यो तपाईँको मैले भने त अब केही स्वार्थी नेताहरू त राजसभामा पनि सांसद भयो होला नि, हो तिनीहरूले झिक्न खोजेको किचोलो थियो, उनीहरूलाई बालेनको आँधी तुफान भन्ने नै थाहा छैन क्या। बालेनले के गर्छन् भन्ने कुरा उनी सँगै हिँड्ने मान्छेलाई थाहा हुँदैन।
तर संसदीय दलको नेता चयन हुँदै गर्दा बालेनलाई रोके भने सांसदहरूले पत्याइदिएनन्, भोट हाल्दिनन् भने के होला त्यसपछि?
होइन, त्यो असम्भव कुराहरू नगरौँ, त्यो कुरा गरेर चाहिँ हामी यो बहसलाई नमिठो नबनाउँ।
होइन, असम्भव होइन, यो त नियमित प्रक्रिया हो। संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्छ।
त्यसो भए त रविलाई नमान्नु हो, उनीहरूले निरन्तरता दिनु हो, किनकि अब की बार बालेन सरकार भनेर देशभरि घुम्नु छ, अनि त्यसैको नामबाट जितेका तपाईँका बालेनको नामबाट जितेका पात्रहरूले बालेनलाई भोट नहाल्ला नि त।
त्यो हालेनन् भने उनीहरू परिचालित हुन्, देशद्रोही हुन्, यसरी बुझिन्छ। अनि के हो अब केपी ओली जस्तो 18 वर्ष केपी ओलीले देशद्रोह गरेको कुरेर बसे नेपाली जनता, अबको नेतालाई पनि 18 वर्ष कुर्ला नि त, 18 दिन कुर्दैनन् राज्य।
होइन, जस्तो अब समानुपातिक उम्मेदवारी चयनमै बालेनलाई धक्का दिएको रहेछ नि त, त्यहाँभित्र उता 70 यता 40 मात्रै बनाइएको रहेछ, त्यसले चाहिँ असर गर्छ कि भन्ने कुरा छ कि यहाँ, त्यसले चलखेल गर्छ कि ती सांसदहरूबाट भन्ने कुरा छ।
अनि यस्तो छ, अब यो पार्टी सभापति रवि लामिछाने हो, उनको बहस हुनै बाँकी छ। उनी सांसद भएर पनि सांसद भएर छिर्ने निश्चित भइसकेको छैन। सुन्नुहोस् है, मन्त्री प्रधानमन्त्री हुने कुरा त उनको टाढै हो। त्यो बाहेक को त एउटा पनि अनुहार देखाइदिनु बालेनको ठाउँमा आउने, एकजना पनि देखाइदिनु त।
होला नि, अब डिपिआरएल होलान्, सोडिम वाग्लेहरू होलान्।
अनि तिनीहरू प्रधानमन्त्री बन्ने खालका योग्य छन् त? अनुहार हेर्नु न एकचोटि, कसैलाई एमसिसीको दलालको ट्याग लागेको छ, कोही काङ्ग्रेसबाट आएका छन्, कोही एमालेबाट आएका छन्, अनि के फरक पर्यो त? त्यहाँ बुझ्दैन र राजसभाका साथीहरूले बुझ्छन् नि, त्यता नजाउँ, हामी अहिले सकारात्मक भएर जानुपर्छ। अब जुन किसिमको बालेनले बहस छेडेका छन्, छलफल चलाएका छन् होइन, त्यो छलफल र त्यो बहस देशको पक्षमा जाओस्, त्यता जाउँ। जस्तै शङ्का उपशङ्का तपाईँको जायज छ, किनभने कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको अफर गरेर काङ्ग्रेसले बहुमत लिएर आयो, तर 6 महिनामै गिरिजाप्रसाद कोइरालाले उनलाई तानेर आफै प्रधानमन्त्री बने। त्यो कुरा रणनीति हुन सक्छन्। त्यो स्वतःस्फूर्त रूपले रासोपाभित्र नेपालीहरूले त्यो नगरेर त्यो खेल चाहिँ विदेशीहरूले खेल्न सक्छन्। तपाईँ यसमा तपाईँको चासोलाई मैले नजिकबाट हेरेको छु र यो कुरो तपाईँ र मभन्दा बढी बालेनले बुझेका छन्।
जनताले पनि त बालेनलाई मन पराएर घन्टीमा भोट हाले आउन्। अहिले एउटा बर्दियातिरको भिडियो भाइरल भइरहेछ, हामीले त घन्टीमा भोट हालेको भनेको बालेनलाई हालेको, पछि त्यो विजय र्याली जुला मनाउन चाहिँ अर्कै के थारू उम्मेदवार पो आयो भनेर जनताले गुनासो गरिरह्यो भन्ने कुरा छ, भाइरल छ।
त्यही त हो, यो त तपाईँले त्यो भिडियो त्यो तपाईँको भिडियो सार्वजनिक भयो। बालेनलाई जिताउनलाई काठमाडौँबाट 46 सालदेखिको क्रियाशील सदस्य मेरो आफ्नै दाई सरोज सापकोटा, 46 सालको नेकपा एमालेको क्रियाशील सदस्य, प्रशिक्षण दिन जिल्लाभरि जानुहुन्थ्यो सरोज सापकोटा, मेरो आफ्नै दाई। ऊ मान्छे बालेनको यति ठुलो दिवाना भयो कि उनलाई जिताउनलाई दुई गाडी आफ्नो र आफ्ना समर्थक लिएर दमकमा प्रचार प्रसारमा खटिए 2 दिन। काठमाडौँदेखि दमक गए बालेन जिताउनलाई। सुन्नुहोस् है, सिराहाको तपाईँको चारवटा चुनाव क्षेत्रमा वा सुनसरीको बाँकी सबै चुनाव क्षेत्रमा वा धनुषा चुनाव क्षेत्रमा उम्मेदवारको नाम थाहा छैन, भोट कसलाई थाहा छैन, घन्टी बालेन, अब की बार बालेन सरकार। त्यो नेपालको अधिकांश ठाउँमा त्यहाँ भयो, जहाँ जहाँ बालेन पुगे त्यहाँ घन्टीलाई भोटको आधी तुफान लिएर आइदिए। तपाईँको सीमित एक दुईजना ठाउँमा जहाँ उनी प्रचार गरेनन्, बस पुगे मात्रै, त्यहाँ चाहिँ सोचे अनुरूप परिणाम आएन। नभए जहाँ जहाँ बालेन पुगे नि त्यहाँ त बढाएर बाँकी सबैलाई हराए, अधिकांश उम्मेदवारको जमाना जब्त भयो।
पनि बालेनमा चाहिँ के जादु देखियो, किन यसरी जनताले मन परायो?
काठमाडौँ सुन्नु न, काठमाडौँ बुझेँ मैले,
जम्मा 27 मिनट बोलेछन् चुनावभरि होइन, के जादु भयो कि यस्तो?
अनि उनले कहीँ पनि बोल्दाखेरि मलाई भोट भन्नु भनेर भोट मागेनन्, काम गर्ने मान्छेलाई मलाई काम देऊ भने, ध्यान दिनुहोस् है, मलाई काम देऊ भने, काम देऊ भनेको पहिले भोट देऊ भने काम देऊ भने। अब जनताले काम दिए, अब काम गरेर देखाउने बेला आयो बालेनको। जनताले प्रधानमन्त्री बनाएर काम दिइसके, उनी त त्यो भाग्यमानी हुन् कि पहिलोचोटि ससुराली गएका रे, ससुरालीले प्रधानमन्त्री बनाएर पठाइदिए।
ओहो, पहिलोचोटि ससुराली गाउँ पुग्दा प्रधानमन्त्रीको
ससुरालीले दाइजोमा प्रधानमन्त्री दिएर पठाए बालेन शाहलाई। त्यो भाग्यमानी पनि हो र त्यो कर्म पनि गरे उनले। पहिलो पटक भन्दैछु त, ससुराली नै पहिलो पटक गएको रे, ए दमकको चुनाव लड्ने भएपछि तपाईँको ती छेउमा ससुराली रहेछ उनको, ससुराली गएको, ससुरालीले प्रधानमन्त्रीको तपाईँको टिका लगाएर दाइजो दिएर पठाए, अब प्रधानमन्त्री बन्दैछ। नेपालको एउटा यस्तो मान्छे जो मान्छे पहिले चुनाव जित्दाखेरि काठमाडौँ महानगरको मेयर बन्यो, त्यो कार्यकाल पुरा नगर्दै नेपाली जनताले उसलाई प्रधानमन्त्री बन भनेर भोट दिए।
35 वर्ष युवा।
35 वर्ष युवा जो 36मा हिँड्दैछन्। अनि यतिको विश्वास गरेका जनताले विश्वास गरेका पात्रलाई पनि केही हाम्रा साथीहरूले अहिले तथानाम गाली गर्दैछन्। उनले राम्रो गरिदिए भने गाली किन गर्नु पर्यो?
पहिले उनको कार्यकाल त हेरौँ न, मेयर हुँदाखेरिको कार्यकालमा उनलाई अधिकांश तपाईँको उनको 3 वर्ष यति सकसपूर्ण र यति टर्चर रहित रहेन नि, यति टर्चर दियो केपी ओली सरकारले उसलाई। केपी ओलीसँग मिलेर सरकार बनाइराख्दाखेरि स्वयं रवि लामिछानेले पनि सहयोग गर्न सकेनन् बालेन शाहलाई, झन्डै मारेको होइनन्, त्यहाँका प्रहरी कमान्डरले धुलाई खाएको होइनन्, रगत्याममै भएको होइनन् राजु पाण्डे।
राजु पाण्डे नै घाइते भएको थियो नि।
आज राजु पाण्डेलाई गृहमन्त्री बनाउने हल्ला चलिरहेको छ होइन। मैले भन्न खोजेँ के भने काठमाडौँ महानगरपालिकाका मेयर भएदेखि नेकपा एमाले भन्ने अपराधी झुन्ड, डाकाहरूको समूह र त्यसको सरदार केपी ओलीले जिना हराम गरेको थिए बालेन शाहलाई। ऊ कहिले पनि डगमा आयो भने एक्लै लडिरहे, सिसडोलमा गएर तपाईँको दुःख दिन्थे, महानगरमा ढोका फोडेर राज्य आफ्नो उपमेयर प्रयोग गरेर बालेनको कार्यकर्तालाई ढोका फोडेर गएर जबरजस्ती रूपले बालेनले नरुचाएको पात्रलाई अफिसमा भित्र भित्राए।
प्रशासकीय अधिकृत।
प्रशासकीय अधिकृत कार्यकालभरि राम्रा प्रशासकीय अधिकृत दिएन, आफ्नो सम्पूर्ण वडाध्यक्षहरू प्रयोग गरेर बालेनलाई दुःख दिन थाल्यो। यति मानसिक टर्चर दियो कि महानगरलाई विकास गर्दाखेरि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको महानगरपालिका महानगर, त्यो महानगर राम्रो भइराख्दाखेरि त केपी ओलीले पनि त राम्रो ठाउँमा बस्न पाउँथ्यो होला नि त। उसको संसद भवन राम्रो हुन्थ्यो, उसको सिंहदरबार राम्रो हुन्थ्यो, होइन? यसले राम्रो काम गर्यो भने त हाम्रो अपराधको साम्राज्य सकिन्छ भनेर केपी ओलीले ऊ योसँग षड्यन्त्र गर्न थाल्यो।
तर ओलीलाई धन्यवाद दिनुपर्ने रहेछ नि त, यो स्थितिमा पुर्याउन, बालेनलाई प्रधानमन्त्री बनाउन नेगेटिभली भूमिका त ओलीले खेलेछ नि, ओलीलाई धन्यवाद दिनु पर्दैन?
हो, उनलाई धन्यवाद दिनुपर्छ र धन्यवाद सहित माला लगाएर अबिर टिका लगाएर यसलाई सेन्ट्रल जेल हाल्नुपर्छ धेरै चाँडो। र यो शुभ कार्य सुशीला आमाले गर्नुपर्छ। आज बालेनलाई प्रधानमन्त्री बनाउने नेगेटिभ भूमिका खेलेका केपी ओलीलाई ससम्मान काल कोठरीमा हाल्नुपर्छ, सेन्ट्रल जेल हाल्नुपर्छ र यो शुभ कार्य सुशीला आमाले गर्नुपर्छ।
त्यो तागत, त्यो शक्ति छ।
बालेनको सुरुवात सुन्नु न, बालेनको सुरुवात त्यो यस्ता कामबाट होइन कि विकासबाट हुनुपर्छ।
तर ओलीलाई जेल हाले देश द्वन्द्वमा जान्छ भन्छन् अहिले पछिल्लो पिरियड एमाले नै, अब महेश बस्नेतहरू नि भन्न थालिसके।
कसले पनि लाने द्वन्द्व कहाँ छ र एमाले? अब कहाँ छ एमाले? को हो महेश बस्नेत? महेश बस्नेत को हो भनेर त गुन्डुवासीले नै उसको परिचय दिइसके त। सबैभन्दा कम मत आएको नै उसको गुन्डुबाट। गुन्डागर्दीको राज सकियो महेशजी, अब त त्यता नजानुहोस् तपाईँहरू, तपाईँ त्यता नजानुहोस् भने जुन नामबाट तपाईँ अघिल्लो चुनाव हार्नु त्यही नाम विरुद्ध अझै लागिराख्नुभयो। मती बिग्रेपछि मान्छेले त्यही गर्छ। राम्रै थियो उनको राजनीतिक लाइफ, राम्रै गर्न पनि खोजेका थिए, तर डाकाको सरदारलाई तपाईँले समातेको समाते गर्नुभयो, जसले 76 जनाको मारो, देश जलायो, देश जलाएको सबै केपी ओलीले जलाएको, कार्यकारी प्रमुख उनी थिए, सम्पूर्ण जिम्मेवारी उसले लिनुपर्छ र जिम्मेवारी लिन लगाएर यसलाई कानुन बनाएर फाँसी झुन्डाए पनि फरक पर्दैन।
होइन, फौजदारी अभियोगमा त कारबाहीको लागि सिफारिस भयो भन्ने कुरा छ। जिन्जी जुन आयोग छानबिन समिति प्रतिवेदनले सरकारलाई बुझाइसक्यो।
होइन, ब्रिफिङ गरिसक्यो उसले गुन्डुमा अहिले रुवाबासी छ, उनको ब्रिफिङ छ, सातो पुत्लो उडेको छ होइन। कुन कति बेला प्रहरीले ल्याएर समातेर यसलाई जेलमा हाल्छ उसलाई थाहा छैन होइन। तर यो पवित्र कार्य चाहिँ सुशीला आमाले गर्नुपर्छ। यो काम बालेन आउँदाखेरि बालेनले चाहिँ विकास मात्रै गर्नुपर्ने वातावरण सिर्जना गर्दै हुन्छ। अझै सुशीला आमासँग झन्डै झन्डै 15 दिन समय छ, झन्डै झन्डै प्रधानमन्त्रीको रूपमा। र स्पष्ट रूपले तपाईँलाई आमा मान्नुभएको छ बालेनजीले, तपाईँले राजाको गरिमा बुझ्नुभएको छ सुशीला आमा, तपाईँले यो देशमा राजा बिना चलाउन नसक्ने रहेछन् भनेर स्वयं दुर्गा प्रसाईसँग भनेको भनेर दुर्गा प्रसाईले भनेका छन् होइन। अब तपाईँ वा बाबुराम भट्टराई राष्ट्रपति बन्ने बनाउने भन्ने हल्ला पनि सुनिन्छ। यो ठाडै अस्वीकार गरेर
फेरि इन्डिया पुगिसके चुनाव अघि।
तपाईँले आफ्नो छोरालाई, सुन्नुहोस् न सुशीला कार्कीजी, तपाईँले आफ्नो छोरालाई जसले तपाईँलाई आमा भनेका छन्, स्पष्ट रूपले तपाईँले पनि दबाब दिनुहोस्, हेर बालेन बाबु, यो देशमा राजा बिना तिमीले सक्दैनौ चलाउनु। मैले यो 3-4 महिना 5 महिना जुन बसेँ, मैले देखेँ यो देशमा विदेशी हस्तक्षेप कसरी छ। त्यसकारण यो सम्पूर्ण हस्तक्षेप र तपाईँमाथिको प्रभाव, विदेशी प्रभाव रोक्न पनि नारायणमा राजा नराखी नहुने रहेछ। सबैभन्दा पहिलो काम चाहिँ यो गर्नु है बाबु भनेर आफ्नो छोरालाई यो आशीर्वाद र सुझाव दिन म आग्रह गर्छु सुशीला आमालाई।
होइन, राजावादीहरूलाई त 5 वर्ष अब चुपचाप लाएर घरै बस है भनेर जनताहरूले बालेन रविलाई जिताएको होइन र भने।
राजावादीलाई भने होइन, राजाको नाम भजाएर मन्त्री खाने राजेन्द्र लिङ्गदेनहरूलाई भने हो। राजावादीलाई हो भने ज्ञान शाहीलाई जिताए त, निस्वार्थ भावनाको देशभक्त राष्ट्रवादी युवा साउन पार्टीबाट पनि त 4 सिट त दिए त। अब खुसबु ओली लगायतका अमर आर्यहरू होइन, पुष्पराज पुरुष गुरुहरू जस्तोको आवाज संसदमा गुन्जिन्छ। कति पवित्र आवाज हुन्छ। हिन्दू अधिराज्य नेपाल चाहियो, ओमकार परिवार नेपालमा चाहियो भन्दा सुन्दै कति ऊर्जा थपिन्छ देशमा। 81% हिन्दू छन्, 95% ओमकार परिवार छौँ। किराँत बुद्ध हिन्दू अधिराज्य सहितको नेपाल स्थापना गरौँ भन्ने आवाजले कति सकारात्मक ऊर्जा दिन्छ। यो बोल्ने मान्छेहरू त्यो भित्र जाँदैछन्। तर प्रचण्डको सरकारमा गएर मन्त्री खाने अनि राजाको हुर्मत दिनेलाई त हरायो त नेपाली जनताले।
तर यो राष्ट्र यहाँ चाहिँ
अनि सुन्नु यो हविगत त हुन्थेन होला नि। मौका दिएको हो नि राजाले, काङ्ग्रेसलाई पनि मौका दिएको हो, एमालेलाई, माओवादीलाई, राप्रपालाई पनि मौका दिएको राजाले। यो चुनाव निकास होइन है बाबु, पहिले सर्वपक्षीय सहमति गरेर निकास खोज अनि चुनावमा जाऊ। नमान्ने नै तपाईँको राजेन्द्र लिङ्गदेन, गगन थापा र प्रचण्ड रहेछन्। हविगत के भयो यिनीहरूको? अनि राजाले दिएको स्पष्ट सन्देश नमान्ने चुनावमा गएर फेरि 2-4 सिट जितिहाल्नु ल, म त जितिहाल्छु, किनकि पार्टीको सम्पूर्ण स्रोत साधन प्रयोग ती झापा क्षेत्र नम्बर 3 मा गरेका छन्। बाँकी क्षेत्रको पनि तपाईँका जागरुक र अग्रज युवाहरू तानेर आफ्नै क्षेत्रमा प्रचार प्रसारमा लगेका छन्। अनि जितिहाल्ने। अनि रविसँग मित्रता राम्रै छ, किनकि जेलमै गएर रविलाई दुई दुईचोटि भेटेको हो नि त राजेन्द्र लिङ्गदेनले। अनि त्यहाँ पनि गएर मन्त्री पड्काउने दाउने त्यही त हुने। त्यस कारणले राजावादी राप्रपामा भन्दा बढी काङ्ग्रेसमा थिए राज्य, राजावादी राप्रपामा भन्दा बढी एमालेमा छन्, अहिले पनि माओवादीमा छन्, सबैभन्दा बढी राजावादी रासोपामा छन्। अब त्यो रासोपाभित्रका राजावादीहरूलाई चेतना खुल्ने गरी, कानमा पुग्ने गरी हामीले आवाज उठायौँ र बालेन र रवि लामिछानेलाई दबाब सिर्जना गर्ने वातावरण बन्यो भने 2/3 बहुमत छ। राप्रपाका नेताको रूपमा अब ज्ञानेन्द्र शाही संसदमा छन्, जोसँग बालेन शाहको मित्रता राम्रो छ। अनि यो सौहार्दपूर्ण शान्तिपूर्ण रूपले राजतन्त्र स्थापना गराउने योभन्दा अर्को सुनौलो अवसरै मैले देख्दिनँ। दबाब त सिर्जना गर्नु पर्यो नि। तपाईँ राजा सबैको साझा भन्ने अनि देशको सबैभन्दा ठुलो शक्तिलाई बहिष्कार गरेको गरे गरेको गरे गर्ने, यो गर्नुको मतलब तपाईँ सबैभन्दा ठुलो राजावादी दुश्मन हो, राजाको दुश्मन हो। किनकि 2/3 बहुमत उनीहरूसँग छ, जनताले नै भोट हालेको। अब उसलाई एकहोरो गाली गरिराख्नु भएको छ भने उसका समर्थक जो राजावादी छन् ऊ राजा विरोधी भइदिन्छन्।
होइन, रासोपाको 2/3 नपुग्नु, दुई मतले कम, दुईटा सांसदले कम हुँदै गर्दाखेरि प्रचण्डलाई च्याखे थाप्न सजिलो भए हो। अब बार्गेनिङ गर्लान् नि प्रचण्डले, जस्तो अस्ति नै म एक्लै जितेर आयो भनेर हेप्नेलाई छोडिन्न, अब बाघ पनि जङ्गल छिर्दै गर्दा सिंहमा एक्लै छिर्दै गर्दा त्यहाँ के होला त्यो जङ्गलको माहौल भन्दै थिए। कता कता त अब रासोपाको नेतृत्व पनि मैले लिनु पर्ला जस्तो छ भन्दै थिए। यिनले पो च्याखे थाप्छन् कि?
होइन, यिनी छेपारा हुन्। यिनी सबैतिर तपाईँको यही खालको प्रवृत्तिमा राजनीतिमा जमिराख्ने यिनको दुष्प्रयास हो। तर यिनको बोली यसपटक कुकुर भुकाइ बाहेक केही पनि हुँदैन प्रचण्डको, किनभने यिनीहरूले अपराधको जगमा आफ्ना राजनीतिक साम्राज्य खडा गरेका हुन्। सुरुवातदेखिको यिनले गरेका अपराध मात्रै छन्। त्यसकारणले यिनले राष्ट्रिय सभामा गएर महत्त्वपूर्ण कार्यहरू रोक्ने प्रयास गर्छन्। संवैधानिक निकायमा यिनीहरूले जुन अलरेडी तपाईँको नियुक्ति गरेका छन्, अब मानौँ न के अरे प्रधान न्यायाधीश नियुक्तिको कुरा होला, वा अब राष्ट्रपतिको कुराहरू अगाडि आउलान्, वा तपाईँको के अरे अख्तियारको प्रमुखको कुराहरू आउलान्, धेरै कुराहरू आउन सक्छन् र ठुला भ्रष्टाचारहरू जहाँ 2/3 बहुमत चाहिन्छ वा राष्ट्रिय सभाले पनि ठुला तपाईँको सन्धि सम्झौताहरूको कुराहरू आउलान्, राष्ट्रिय सभामा हाम्रो बहुमत छ हामी रोक्छौँ भन्ने प्रचण्डको त्यो दावेदारीमा त्यो आशय देखेँ मैले। तर प्रचण्डलाई यो के थाहा छैन भने अपराधको साम्राज्यमा बसेर यिनले राजनीति गरे, अर्थात् यिनको पाइला पाइलामा देशद्रोह छ, राष्ट्रघात छ। यिनलाई कारवाही गर्न त राष्ट्रिय सभाको सहमति चाहिँदैन होला नि त। अनि यिनलाई सेरा दरबार काण्ड खोलिदिने बित्तिकै प्रचण्डले सेरेन्डर गरेर ल बालेन सरकार हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु भनिहाल्छ नि। हिजो केपी ओलीले पनि त्यसरी गलाएको होइन नि यिनलाई। यिनले केपी ओली र शेरबहादुर देउवाको फाइल खोल्न खोजे होइनन्, भुटानी शरणार्थी फाइल खोल्न खोजे, गिरिबन्धुको फाइल खोल्न खोजे। त्यो थाहा पाउने बित्तिकै केपी ओलीले सेरा दरबार खोलिदिए, प्रचण्ड तै चुप मै चुप भयो, सेरेन्डर गरे। यो रणनीतिमा बालेन हिँड्नुपर्छ। यिनीहरूले जानेको छैनन्, मैले अहिले नै सम्झाइदिन्छु। र काङ्ग्रेसले पनि तपाईँको यो यसमा ऊ झिक्न सक्दैन अब, किनकि अब अहिले पनि राष्ट्रिय सभामा शेरबहादुर देउवा समर्थकहरूको बहुमत होला, किनकि गगन थापा सभापति बने पनि त्यो शेरबहादुर देउवा सभापति हुँदा नियुक्ति गरेका पात्रहरू होला। अनि शेरबहादुर देउवा लगायतका नेताहरूको त फाइल त रविसँगै छ नि त अहिले पनि।
25 फाइल छ नि।
25 फाइल त अलरेडी छ, त्यस्ता 500 फाइल निक्लिन्छन्। यिनीहरूले उता रोक्ने बित्तिकै यता फाइल भटाभट खोल्न थाल्छन्। कुनै पनि रासोपा वा बालेन सरकारले गरेका राम्रा काम अब काङ्ग्रेस एमाले माओवादीले कुनै पनि तपाईँको हत्कण्डा अपनाएर रोक्न सक्दैन, किनभने यिनीहरूले अपराध बाहेक केही गरेका छैनन्, देशद्रोह र राष्ट्रघात बाहेक केही गरेका छैनन्, भ्रष्टाचार बाहेक केही गरेका छैनन्। यिनीहरूले मात्रै होइन, यिनीहरूको वडा सदस्यसम्मले तपाईँको नस नसमा भ्रष्टाचार छ। यी सबै कारबाही पर्दैछ। तपाईँलाई अन्दाज छैन, 753वटा पालिकामध्ये कतिवटा पालिका काङ्ग्रेसीले जितेका छन्, सबै करप्सन पर्दैछन् यहाँ। कतिवटा जिल्ला के अरे पालिका एमाले जितेछ, कतिवटा माओवादीले जितेछ। छानबिन भएर कारबाही भयो भने छुट्टै जेल बनाउनु पर्ने हुन्छ बालेन शाहले। कम्तीमा पनि तपाईँको 10,000 कैदी अट्ने, भ्रष्टाचारी कैदी, देशद्रोही र राष्ट्रघाती कैदी अट्ने जेल बनाए हुन्छ बालेन शाहले। त्यहाँ त काङ्ग्रेस एमाले माओवादी र यिनीहरूबाट पालित पोषित देशद्रोही र भ्रष्टाचारी बाहेक कोही पनि नराख्ने गरी खोले हुन्छ। अनि तिनीहरूलाई हेर्न जाने चाहिँ पर्यटकलाई खुल्ला गर्नुपर्छ र यसलाई विश्व प्रचार गर्नुपर्छ। नेपालका भ्रष्टहरूलाई हेर्नको लागि आउनुहोस् भनेर पर्यटकलाई आमन्त्रित गर्ने प्रचार प्रसार गर्नुपर्छ। त्यसले पनि नेपाली अर्थतन्त्रमा धेरै ठुलो टेवा पुग्छ राज्य।
होइन, भ्रष्टाचारीलाई हेर्नु कसले पैसा तिरेछ? अहिले त अनुहार हेर्न नचाहेर भोट ब्यालेटबाट बहिष्कार गरे जनताहरूले।
तपाईँ पो तिर्नुहुन्न त, म पो तिर्दिनँ त। हामी चाहिँ गालामा झापड हान्न चाहन्छौँ, थुक्न चाहन्छौँ, जन कारवाही गर्न चाहन्छौँ, तर विदेशीहरूले देश विरुद्ध, धरती माता विरुद्ध भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने कस्ता अनुहारहरू भनेर हेर्न आउँछन् विदेशीहरू। 500 वर्ष पुराना इतिहास, 1000 वर्ष 2000 वर्ष पुरानो इतिहास भएको भक्तपुर, ललितपुर, काठमाडौँ हेर्न आए जस्तो उनीहरूको देशमा त यसरी भ्रष्टाचार हुँदैन नि त, अपराध हुँदैन नि त। यी अपराधीहरू त हेर्नुपर्छ भनेर आउँछन्, टिकट काट्छन्, $100 टिकट दिनुपर्छ, मजाले टिकट काटेर हेर्छन् राज्य। कुनै न कुनै रूपले रेमिट्यान्समा कन्ट्रिब्युट हुन्छ त्यसले।
होइन, जस्तो अब बालेन प्रधानमन्त्री भएको दिनमा एकै झड्कामा विद्यार्थी युनियनदेखि ट्रेड युनियन त माटोमै मिल्ने भयो होइन? बालेनले त फालिदिने रे नि त अब।
हो, ठ्याक्कै राजा महेन्द्र नीतिमा बालेन शाह छन् भनेको मैले त्यही हो। यो ट्रेड युनियन उद्योगहरूमा होइन, नेपालको सम्पूर्ण सरकारी निकायहरूमा दलगत ट्रेड युनियन गठन गरेको थियो नि, पहिलो गाँसमै त्यही खारेज गर्ने कुरा छ। नेपालका विद्यालय, विश्वविद्यालयमा, ठुला ठुला कलेजहरूमा विद्यार्थी सङ्गठनको नाममा अपराधी गिरोहहरू गठन जुन गरेको थियो नि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसभा सबैको नाममा, सबैभन्दा पहिले स्वतन्त्र रूपले राख्न पाइने, दलगत राख्न नपाइने नियम बसाइ हुँदैछन् बालेनले भन्ने समाचार सुन्यो। ठ्याक्कै राजा महेन्द्रको यही नीति थियो। राजा महेन्द्र फलो गर्दैछन् बालेन शाहले। त्यति मात्रै हो र तपाईँको 2012मा, 2014मा, 2015मा, 2017मा राजा महेन्द्रले गरेको मन्त्रीमण्डल गठनमा पनि सांसदबाट चुनिएको मन्त्री गठन गरेनछन् र सबैभन्दा प्रभावकारी भूमिका त्यही मन्त्रीमण्डलले काम गरेको रेकर्ड रहेछ नेपालमा। 2017 सालमा राजा महेन्द्रले नियुक्ति गरेको मन्त्रीमण्डलले 2028 सालसम्म राजासँग मिलेर देशमा गरेको विकास र पूर्वाधारलाई टेकेर नेपाल आजसम्म हिँडेको छ। राजा महेन्द्रका अनुयायी हुन् बालेन शाह, राजा महेन्द्रको नीति अपनाएर हिँडेका छन् बालेन शाह।
यो सकारात्मक कदम छ र यसलाई अझ बढी तपाईँलाई सहयोग पुग्ने गरी अगाडि बढ्न चाहनुहुन्छ भने बुद्धिजीवी सरकारहरू सुशीला आमासँग तपाईँ छलफल गरेर अगाडि बढाइहाल्नुहोस्। र दलपति, दलबाट चुन्ने राष्ट्रपति होइन, दलपति होइन, सिधै राजालाई नारायणी प्रवेश गराउने काम अगाडि बढौँ। किनभने तपाईँलाई फेल गराउनलाई बाबुराम नामको भारुराम, जेएनयुको प्रडक्ट, जवाहरलाल नेहरू विद्यालय विश्वविद्यालय भारतको, त्यसको प्रडक्ट बाबुराम भट्टराई, जसले दसैँ आउँदा पनि दसैँको विरोध, हिन्दूको विरोध र राजतन्त्रको विरोध गर्छ। ऊ दिल्ली गइसकेको छ आशीर्वाद लिनलाई,
चुनाव अघि पनि गएको थिए, अहिले चुनाव पछि आज या हिजो पनि गइसके।
गइसक्यो। तपाईँसँग भेटेर पनि तपाईँलाई सकाउने, तपाईँलाई बर्बाद पार्ने दुष्प्रयास गर्दैछ उसले। त्यो अनुहार चिन्नु, जसलाई जनताले लात हाने, जहाँ गयो त्यहाँ जनताले लखेट्न थालिरहेछन्। आफू त हारे हारे अब संसार हराइसकेको छ, देश हराइसक्यो भारुरामले। त्यो भारुराम यो देशमा वितरणा मचाउन खोज्दैछ। विदेशी प्रभुको आशीर्वाद गएको त इन्डिया हो, तर भेटघाट त्यहाँ तपाईँको युरोपियन युनियन र अमेरिकन एजेन्टहरूसँग हुन्छ उसको। र इन्डो पेसिफिक रणनीति अन्तर्गतका केही भारतीयहरू पनि छन् जसको इसारामा हिँड्छन् तिनीहरू, उनीहरूसँग भेटघाट गरेर उनीहरूको आशीर्वाद लिएर नेपालको राष्ट्रपति बन्ने दुष्प्रयास गर्दैछ बालेन शाह, एकछिन सरी बाबुराम भट्टराई। यसमा ध्यान आकर्षण गराउन चाहन्छु बालेन शाहलाई, तपाईँ महेन्द्र नीतिमा हिँड्दै हुनुहुन्छ, खुसी लागेको छ। पाइला पाइलामा तपाईँप्रति नेपाली जनताको विश्वास छ, भरोसा छ। यो भरोसा टिकाइराख्नलाई म अन्तिम पटक बालेनजीलाई फेरि सूचित गराउन चाहन्छु।
होइन, जस्तो अब चुनाव सकिने साथ रासोपाले जुन किसिमले देशैभरि घन्टी बजायो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोनै गरेर उहाँले ट्विटरमा सेयर पनि गर्नुभएको थियो, कलमै बालेन्द्र रविलाई बधाई दिएँ भनिसकेपछि त्यो ट्विटरमा त्यो क्याप्सन लेख्दै गर्दा बालेन शाहले पनि रिप्लाई गरेका थिए। यो धेरै चर्चाको विषय पनि भयो। मोदीले चाहिँ अब स्वच्छ मनले रवि बालेनलाई बधाई शुभकामना दिएका हुन् कि पुरानै दलका नेताहरूलाई फकाएर आफ्नो पोल्टामा पार्नको जुन चाल चाहिँ त्यही रणनीति अपनाइरहे?
सबै देशको रणनीति उसको देशलाई भलो हुने हुन्छ राज्य। अब बालेनले पनि एउटा रणनीति के लिनुपर्छ भने सौहार्दपूर्ण वातावरण सम्बन्ध त गाँस्नु पाइयो, तर अब चाहिँ फाइदा इन्डियाको लागि होइन कि फाइदा नेपालको लागि हुने गरी रणनीति अपनाउनु पर्यो। जसरी राजा महेन्द्रले अपनाएका थिए, के के गरेको थिए राजा महेन्द्रले भन्दा 18 ठाउँमा रहेको सैनिक क्याम्पमा 17 ठाउँको सैनिक क्याम्प हटाए, भारतीय सैनिक क्याम्प। भारतको इच्छा विपरीत महेन्द्र हाइवे बनाए। नेपालका सम्पूर्ण 22वटा जिल्लामा को बोर्डर, जिल्लाको सदरमुकामै इन्डियाको बोर्डर छेउमा राखे। त्यो बोर्डर छेउमा राजा महेन्द्रले राखिसकेपछि जहाँ जिल्लाको सदरमुकाम बस्छ त्यहाँ तपाईँको सैनिक क्याम्प बस्ने भयो, त्यहाँ प्रहरीको जिल्ला कार्यालय बस्ने भयो, ध्यान दिनुहोस् है, सिडिओ बस्ने भयो, राज्यको सम्पूर्ण स्रोत साधन त्यहाँ सदुपयोग हुने भयो। त्यो भएको कारणले इन्डियाले यो देश हडप्न नसक्ने भयो 22वटा ठाउँमा। सुन्नुहोस्, हालाकि पिलर त उखाल्यो होला, तर सदरमुकाम त ती छ नि राइट now अहिले पनि। यस्ता खालको रणनीतिमा बालेन शाहले जसरी राजा महेन्द्रले पछारेका थिए, रसिया जस्तो देश जसले नेपाललाई स्वतन्त्र राष्ट्र दिइरहेको थिएन, राजा महेन्द्रले एक महिना रसिया भ्रमण गरेपछि महेन्द्र हाइवेमा सबैभन्दा ठुलो कन्ट्रिब्युटै रसियाले गर्यो र नेपाललाई स्वतन्त्र राष्ट्र, अविभाज्य राष्ट्र भोट हाल्यो। हो, यो खालको रणनीतिमा तपाईँसँग यो लेभलको टिम छैन भने मनोज सापकोटा तपाईँलाई सम्पूर्ण रूपले विजय गराउने सहित दस्तावेज चाहिँ तपाईँसँग भेट्न तयार छु। म प्रस्ताव राख्छु, नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, नेपाल दुई सर्प बिचको गरुड हो भन्ने प्रमाणसहित दस्तावेजसहित अगाडि बढेर हिँडेको मान्छे मनोज सापकोटा। अब यसमा मान्छेले नबुझ्लान्, दुई ढुङ्गा बिचको तरुल भने तरुल चिप्लेर दायाँ बायाँ गरेर जाला, तर दुई सर्प बिचको गरुड भनेको गरुडले सर्प खान्छ क्या राज्य। अनि नेपालको दुई सर्प बिचको गरुड बनाएर नेपाललाई राख्न सकिन्छ, त्यो प्लान बोकेर हिँडेको मान्छे मनोज सापकोटा। अमेरिका र युरोपियन युनियनलाई पनि ब्यालेन्समा राख्न सकिन्छ, यी सबै दस्तावेज बोकेर हिँडेको मान्छे मनोज सापकोटा। तपाईँसँग यो टिम छैन भने आउनुहोस्, बहस छेडौँ।
तर मेरो एउटै शर्त रहन्छ, नारायणहिटीमा राजा। किनभने ती सबै विदेशी शक्तिहरू जसले नेपालको राजनीति गनाउने बनाउन भूमिका खेल्यो र नेपाली नेताहरू गनाए, तिनीहरू सबैको प्रभाव 50% त राजा नारायणहिटीमा बस्ने बित्तिकै सकिन्छ।
तर ग्राउन्ड लेभलमा जनताको सर्वेक्षणमा पनि पछिल्लो पिरियड चाहिँ एउटा आवाज गुन्जिन्छ, घन्किन्छ, प्रधानमन्त्रीको रूपमा बालेन शाह, राष्ट्र प्रमुखको रूपमा ज्ञानेन्द्र शाह भन्छन्, यो हो त?
पोजिटिभ छन् बालेन शाह यो कुरामा।
होइन, जनताले पनि त्यो खोजिरहेका छन् भन्ने कुरा हो त।
जनताले त म त फिल्ड सर्वे गर्ने मान्छे, त्यसैले त बोलिरहेको छु त, नभए म पनि उहिले राजसभा प्रवेश गर्थेँ र अहिले सांसद हुन्थे, सम्भवतः मन्त्री भइसक्थे। कसैले रोक्थ्यो होला त मलाई? मैले राजनीति सिकाएको चेला चपेटाहरू अधिकांश दर्जनौँ मान्छे अहिले सांसद बने, केही त मन्त्री बन्दैछन्। हेर्नु न, मैले राजनीति सिकाएको यो मेरो एउटा भाइ खेलकुद मन्त्री बन्दैछ धेरै चाँडो। मैले भन्न खोजेँ के भने, कोही त अडिग भएर अडान लिएर बस्नु पर्यो र सम्पूर्ण त्यो दुई तिहाईको सरकारको प्रधानमन्त्री बालेन शाहलाई राजाको किताब ल्याउनु पर्यो भनेर म बाहिर बसेको। बालेन गलत भइसकेका छैनन् है, कम्ती 3 वर्ष कार्यकालमा उनले 1 रुपियाँ भ्रष्टाचार गरेन, 1 रुपियाँ गर्न दिएन र आफ्नो सम्पूर्ण कार्यकाल देशी विदेशी शक्तिसँग लडेर बितायो उनले। यो एउटा लडाकु र यसलाई दुई तिहाई दिनुपर्छ भनेर नेपाली जनताले अन्धाधुन्द भोट हाले उगाटे, दुई तिहाईकै प्रधानमन्त्री बनाए।
यहाँको बच्चाले पनि बालेन शाह घन्टी, खाडीमा बेल्चा चलाउने परिश्रम गर्नेले पनि घन्टी बालेन शाह।
बा आमाले पनि घन्टी, सबै घन्टी, सबै बालेन शाह। सुन्नुहोस्, यो खालको कन्डिसन बनेको छ। त्यसकारण मेरो सबैभन्दा बढी अहिले यो यसमा भूमिका खेल्न सक्ने मान्छे भनेको सुशीला आमा नै हो। सुशीला आमाले बालेन र रविलाई बोलाएर गम्भीर छलफल गरून्। तपाईँको कुनै दल छैन सुशीला आमा, बालेन र रविलाई बोलाएर गम्भीर छलफल गर्ने र राज संस्थाको गरिमा बुझाएर 2/3 मेजोरिटी, 2/3 बहुमतबाट चाहिँ नेपालमा राजतन्त्र स्थापना गर्न भूमिका।
होइन, अब श्रम गरेरै देश बन्छ, श्रम बेगर देश बन्दैन भन्ने होइन। श्रम संस्कृति पार्टी जुन अहिले राष्ट्रिय पार्टी पनि भयो, अब हर्क साम्पाङ सुनसरी एकबाट पनि विजय भइसके, अब संसदमा उनको आवाज चाहिँ कतिको गुन्जिन्छ जस्तो लाग्छ?
उनको आवाज मात्रै गुन्जिँदैन कि अब संसद, अब यसपटकको मन्त्रीमण्डलहरू र प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार पनि गर्दैनन्, त्यो सातो खान्छन् उनले। ज्ञानेन्द्र शाहीले जिना हराम गर्छ यिनीहरूलाई।
भ्रष्टाचार रोक्ने आवाजै हर्क साम्पाङ हो देखियो त्यसो भए होइन? अब संसदभित्र
होइन, त्यो ज्ञानेन्द्र शाही हर्क साम्पाङ नै हो, सडकबाट हामी हो। म आफै तपाईँको यसपटक संसदहरूलाई प्रश्न गर्ने ठाउँमा छु। म आफै तपाईँको आगामी 5 वर्ष एक प्रकारको प्रतिपक्षको भूमिका निभाएर घचघचाउने एउटा सोच बनाएको छु।
होइन, संसदमा त प्रतिपक्षी अब हर्क र ज्ञानेन्द्र शाही देखिए नि त, बुलन्द आवाजका धनी प्रखर।
सबैभन्दा ठुलो प्रतिपक्ष भनेको विश्वमा नि सबैभन्दा ठुलो प्रतिपक्ष भनेको पत्रकार हुन्छन्, मिडियाकर्मी हुन्छन्।
अब
म अघि भनेको कारणै त्यही हो। हामीले गुण र दोषको आधारमा समर्थन र आलोचना अनि भण्डाफोर गर्नुपर्ने हुन्छ। त्यो भूमिकामा भित्र मलाई विश्वास छ, कम्तीमा हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीले को गर्जनले संसद हल्लिनेछ। त्यो बाहेक एज अ देशभक्त पत्रकार, देशभक्त र मिडियाकर्मीको हैसियतले अबको 5 वर्ष यो संसद टिकेमा मनोज सापकोटाले देखाउनेछ पत्रकार भनेको के हो भनेर।
होइन, अब कतै दुई तिहाई नपुगेको सन्दर्भमा हर्क साम्पाङलाई पनि त बालेन शाहले सरकारमा समेट्न सक्छन् नि, मिलेका पात्र हुन् नि त, स्वतन्त्र उम्मेदवार भएका हुन् महानगर उपमहानगरमा।
समेट्नुपर्छ, सुन्नुहोस् न, समेट्नुपर्छ। कुलमान घिसिङका समर्थकहरू स्वार्थपूर्ण तरिकाले सांसद बनिरहेछन्, त्यो लोभी अनुहारहरू चिन्नुपर्छ, तिनीहरूबाट कसैलाई राख्नु हुँदैन। हिजो कुलमानको पक्षमा भएर कुलमानलाई बल दिए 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 लास्टमा तपाईँको कुलमानबाट अब केही पनि नहुने भनेपछि उसलाई लात हानेर राजसभा प्रवेश गरेकाहरू पनि मन्त्रीमण्डलको लाइनमा हिँडिरहेको होला नि, त्यो चिन्नुपर्छ बालेनले। किनकि मिनेटमा आफ्ना अध्यक्षलाई धोका दिएर जानेहरूले राष्ट्रलाई धोका दिँदैन भन्न सकिँदैन। अनि आफ्नो पेसा गरेर बसेको कुनै योगदान नभएकाहरू पनि हावातालमा, मैले भने त एउटा असैको लागि तयारी गरिरहेको मान्छे सांसद बनेको एउटा युवा, यो खालको सिचुएसन रह्यो बालेनको नाममा। यो खालको आधी तुफान र हावा हुन्डरी आयो बालेन नामको, जसले हलीसुली सबैलाई सांसद बनाइदियो। अब सांसद बनिसकेपछि त उसलाई महत्त्वाकांक्षा बढ्दै जान्छ, मन्त्री बन्ने होला। त्यसलाई रोक्नलाई उसले संसद बाहिरको मन्त्रीमण्डल गठन गर्ने कि भनेको छ। जुन राजा महेन्द्रले 2012 साल, म तपाईँलाई भन्दैछु, 2014, 2015 र 2017मा गठन गरेर यो देशकै विकासको खाका कोर्नु भएको थियो र जसको पूर्वाधारमा टिकेर नेपाल अहिलेसम्म चलिरहेको छ। यो गरून् बालेनले र यसमा भद्र बहस सुरु गरौँ। मुटु नकमाउनुहोस् बालेनजी, सम्पूर्ण विदेशी शक्तिहरूको अनावश्यक हस्तक्षेप रोक्ने एउटै शक्ति छ यो देशमा, त्यो शक्ति भनेको राजतन्त्र हो, राजसंस्था हो। राजालाई राजगद्दीमा राख्ने शुभ कार्यमा चाहिँ तपाईँकै हातबाट सुरुवात होस्, मेरो आग्रह छ। नभए गाह्रो छ तपाईँलाई, गर्न दिँदैनन्। फेरि त्यही भ्रष्टाचार बढ्छ, त्यही अपराध बढ्छ, त्यही राष्ट्रघात बढ्छ, अनि फेरि त्यही फोहोरे राजनीति अगाडि बढ्छ। तपाईँले स्मुथली देश र जनता पक्षमा काम गर्नको लागि तपाईँको अभिभावकको रूपमा तपाईँलाई राजा नै चाहिन्छ। अरू कुनै पनि पति वा दलपति वा राष्ट्रपतिले तपाईँलाई त्यो भूमिकाबाट रोक्छन्। राजा आइसकेपछि अदालत अदालत हुन्छ, प्रहरी प्रहरी बन्छ, नेपाल आर्मी नेपाल आर्मी बन्छ, ब्युरोक्राट्स ब्युरोक्राट्स बन्छ र तपाईँ प्रधानमन्त्रीले देशको पक्षमा काम गर्नुहुन्छ। जनताको चाहना छ नारायणीमा राजा, बालुवाटारमा बालेन शाह,
बालेन प्रधानमन्त्री, राष्ट्र प्रमुखमा राजा।
देशमा राजा, बालुवाटारमा बालेन शाह। जनताको एउटै चाहना यही छ। यो जनताको चाहनालाई चाहिँ अहिले 2/3 मेजोरिटीबाट रासोपा र बालेन शाह अनि रवि लामिछानेले मात्र सक्छन्। त्यसमा सकारात्मक भएर पहिलो निर्णय नै त्यो गर्नमा हार्दिक आग्रह गर्दछु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।